उड्ने कार उद्घाटन गर्न प्रधानमन्त्री आउनुभयो। ल टिकट काउन्टर त त्यहाँ छ, खल्तीबाट टिकट काट्नु भन्छ 20% डिस्काउन्ट। मैले त खल्तीबाट काटिसकेको छु, यताबाट किने नि हुन्छ। नभए यहाँ छ बक्स अफिस रे। ल छ त यार। प्रधानमन्त्रीबाट उद्घाटन रे। 10 बजेको कार्यक्रम 12:30 बजी पनि सुरु भएन। योभन्दा त नाइमा धेरै राम्रो थियो। र आज हेर्न अगाडि चाहिँ यो ई भिटारा।
आज यो कार्यक्रममा मैले भन्दै आएको कुराहरू केही छुटाएँ होला, तर म यो कार्यक्रममा एउटा भिडियोका साथ सम्पूर्ण समेट्न चाहन्छु। Audio visual please.
धेरै रोबोटहरू पनि यहाँ छन्। उनीहरूले पनि आफ्नो क्रियाकलाप देखाइराखेका छन्। कालान्तरमा हामीलाई आज उनीहरूले देखाएको त्यो रोबोटिक क्रियाकलाप छ, त्यो धेरै प्रारम्भिक लाग्नेछ, किनभने हामी धेरै अगाडि बढ्नेवाला छौँ।
अस्ति चाहिँ नाइमा आइयो, अब आज चाहिँ नाडा। यसमा चाहिँ के छ यो वान। खास यो दुइटै कार्यक्रम चाहिँ एकै खालको हो, तर माडेहरूको लडाइँले गर्दा चाहिँ हामीले एउटा कार्यक्रम चाहिँ दुईचोटि टिकट काटेर हेर्न पर्ने भयो। यस्तै हो नेपाली भएपछि। कता कता टाढो यार यो। Helmet, helmet, helmet. Green tires, tires. Discover Germany's number one रे ल। The cops. Helmet यहाँ पनि छ, studs, sorry, the cops KPI helmet. कार्यक्रम आइसकेको छैन। छ यहाँ oil connected build bar suppliers. के हो यो चाहिँ? Clean x.
बेग्लै समयमा पुगेका छौँ ब्ल्याक एन्ड व्हाइट।
फ्लाइङ कार चाहिँ राखेको छैन? खोइ थाहा हुन्थ्यो, हेर्न आएको पनि उतातिर हो कि। यो गएपछि भन्दा होला फेरि। उड्ने गाडी कार कहाँ हुँदै उड्ने कार। उड्ने कार हेर्न आएको, बुढाको गफ सुन्दै उडाइदियो के भन्ने। Empowering electric ecosystem, green energy infrastructure, गाडीको कम्पनी, पैसा डेलिभरी hydration, car bike. ओ यहाँ चाहिँ रहेछ यसो हेर्ने ठाउँ, घुम्ने ठाउँ। यो प्रधानमन्त्रीको भाषण सुन्ने फोकटा। अब छिर्ने चाहिँ कताबाट हो? नारामा स्पेसल भनेको चाहिँ सुजुकीको ई भिटारा अनि च्याङ्गनको उड्ने कार अनि नामीको 06 र बिवाइडीको एक्टो 2। विशेष चाहिँ यही चारवटा। आज प्रधानमन्त्रीले सबै गाडी उद्घाटन गर्ने भ्याउँछ कि भ्याउँदैन होला यार। यहाँ गएर प्रधानमन्त्री, सुजुकी गाडी प्रधानमन्त्री, अचम्म छ। ल जे हुन्छ च्याङ्गनमा हुन्छ आज यहाँ उड्ने कार। कहाँ छ कुन उड्ने कार चाहिँ? पुरै हेर्ने केही छैन।
तसर्थ उहाँहरूको लागि स्पेस राखिदिनु पर्ने भएको कारणले गर्दा हाम्रो भलिन्टियर्सहरू हुनुहुन्छ, डिपलबाट भलिन्टियर्सहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई गाइड गर्नुहुन्छ कतिको स्पेस राख्नुपर्छ भनेर।
फाइनल्ली उड्ने कार।
ड्रोन भएन त कसरी कार?
चाहिँ बिवाइडी एट्टो 2 आज यो पनि इनागुरेट हुँदैछ। अब यो नि प्रधानमन्त्रीले गर्नु त होला।
Ladies and gentlemen, this is the BYD Atto 2 launched here at Nara.
ओ, आयो, 48.999।
45, 4399.
A huge round of applause. This is, ladies and gentlemen, the unveiling of the BYD Atto 2. We have this in white and breeze green.
कहाँ महँगो भयो त यार?
फेरि पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु अनभेलिङको लागि।
एट्टो 2 ल। बिवाइडी सिलिया 7 पुरै आरएमबी रिभर्स गर्न छ यहाँ।
फेरि पनि बधाई दिन चाहन्छु।
एट्टो 2 ल, Atto 1, Atto 2, Atto 3 यो कबड्डी सिरिज हो कि यो बिवाइडीको गाडी हो यार यो।
And thank you so much to our Finally open its official.
यो यार भिटारा भयो त यो भिटारा त। भिटारा
कुन राखिएको छ?
यी भिटारा यो ल।
ब्याट्री हजुरको हाम्रो स्मार्ट हाइब्रिड इन्जिनको ब्याट्री हो, लिथियम आयन ब्याट्री हो सर।
कसको? उयो ब्याट्री हो?
इन्टेरियर यस्तो छ।
हजुर, बिवाइडी।
हो, यो चाहिँ बिवाइडीकै ब्याट्री हो क्यारे।
पक्का हो, बिवाइडीकै ब्याट्री हो?
हो सर, बिवाइडीकै हो ब्याट्री।
तपाईँलाई कतिको अब ब्रिफिङ भएको छ? के भन्नुहुन्छ यो त्यो फर्स्ट ग्रेड र सेकेन्ड ग्रेडलाई के भन्नुहुन्छ?
फर्स्ट ग्रेड सेकेन्ड ग्रेड भन्ने चाहिँ अहिले आएको छैन सर।
अटो होल्ड पनि रहेछ। पार्किङ
अहिले यही एउटा मात्र मोडल आएको हो, डिस्प्लेको लागि आएको हो। प्राइसहरू केही पनि रिभिल भएको छैन।
भिटारा, सनरुफ पनि छ।
यो झुक्क्याउन आएको भयो नि त, हामीलाई त किन्न आएको नि, हामी त यो त झुक्क्याउने यो।
बुझेँ सर।
L L L O 5 चाहिँ LO7
To be sold
cup
at the Nara Auto Show 2025.
Cup
Tata Tiago 2000.
Curve B के अन गरेको छैन टाटा गाडीमा। कन्ट्रोल चाहिँ यस्तो रहेछ। ल, ठिकै छ गाडी, राम्रो छ गाडी। र अब चाहिँ म कर्भ बीभित्र छु। र डिस्प्ले चाहिँ केही गति देखाएको छैन। ठिकै छ गाडी चाहिँ, पैसा भए त किन्ने हुन्छ। कर्भ भी हो, अन पनि गरेर रहेछ। ब्रेकेट लाइट
ट्याक्सीको लागि
कर्भ भी है त यो चाहिँ।
टाटा सफारी ल, टाटाले सफारी पनि लन्च गरेछ।
एक्सेसरिजहरू, गाडीमा आउने सिट कभर, डोर भाइजरहरू सबै प्राप्त हुन्छ।
चार्जर के 7 किलोको छैन होला?
3.3 किलो।
3.3 मात्रै हो।
हजुर।
टक्क 2025 मोडल होइन त्यो?
हो, लेटेस्ट 25 मोडल हो सर। सरको अब के कसो गाडी लिने यो?
यो त नेपालको पुरानो गाडी हो, त्यो मायन ब्याट्री हालेर चलाएको छ। रोयल एनफिल्ड प्रदीप। गाडी हो यो भिडारा। ल टाटा आयो ल फाइनल्ली, नेपालको चलेको ब्रान्ड टाटाले नि ह्यारियर इभी ल्याउने भएको थियो कि अरे के अरे। स्काइवेलको गाडीहरू लन्च हुने बाँकी छ त गाडीहरू, अहिले लन्च हुने हो। सेरेस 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 गाडी भने सेरेस हो क्या ल। पुलिसको यो पुन्टे गाडी पनि त चल्छ ल। जमाना टेस्टर गरेको गाडी हो मैले। एमएडब्लु वृद्धि जे छ एमएडब्लु वृद्धिको छ। यामाहा हिरोले के लन्च गर्न लाग्यो?
Alright, some of my brothers are on camera. Some of you who I know are on mobile. So, अब हामी केही बेरमा the much anticipated Xoom 125R.
Xpeng G6 यो गाडी पनि नयाँ लन्च हुन्छ के अरे, J7 कि के भन्थे, नाम त बिर्सेँ मैले। G6 CG मोटो पार्क एक्सपेङ जेवाइयरले बनाएको गाडी हो यो। त्यो गाडी पनि राम्रो राम्रो छ ल। जेवाइयर गिली एमजिपिएल त सधैँ चर्चित थियो क्यारे नाइमामा पनि। त्यो चाहिँ के भन्छ ट्रक, इभी ट्रक थ्री व्हिलर चाहिँ नामी 6 आज लन्च हुने गाडी हो नि यो। के हो चाहिँ नामी भयो यो चाहिँ युनिट। अब धेरै नै यार हिँड्छ त। एउटा भिन्टेज कार पेभिलियन भन्ने रहेछ, त्यहाँ चाहिँ यस्ता यस्ता गाडी पाउँदो रहेछ। मस्ट्याङ यहाँ छ रोल्स रोयस छ यहाँ। यो 1955। यो चाहिँ मर्सिडिज मर्सिडिज मर्सिडिज। यो चाहिँ कुन छ? वकर। यहाँ छ अर्को ल 1974 सिङ्गर। यो चाहिँ भिन्टेज कार पेभिलियन हो अरे। यहाँ चाहिँ यस्तो यस्तो गाडी छ कि एकचोटि हेरौँ। Mercedes 230 SL यस्तो गाडी पनि पाउँछ।